दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आज गणतन्त्र दिवस जेठ 15 गते आजै सरकारले बजेट भाषण अथवा बजेट ल्याएको छ। 18 खर्ब 60 अर्बको बजेट, कुल बजेट ल्याएको छ। हेर्नुभयो होला होइन समग्र बजेटको आकार?
मैले सुने, देखेँ, टिक्का टिप्पणी गर्नका लागि धेरै ठाउँहरू उपलब्ध गराउने गरी बजेट आएको छ।
झन्डै झन्डै तपाईँलाई जितेछन् नि, के भन्छ, झन्डै झन्डै तपाईँलाई भेट्न खोजेर रहेछन् अर्थमन्त्रीज्यूले। तपाईँले 20 खर्बको बजेट ल्याउने सोच बनाउनु भएको थियो, अर्थमन्त्रीज्यूले 18 खर्ब 60 अर्ब भनेपछि झन्डै 19 खर्बको बजेट ल्याउनु भयो होइन, झन्डै भेट्टाएछन् तपाईँलाई।
मैले 22 खरब 18 खरबको लिएर आएँ। मेरो बजेटलाई त अझै भेटाएनन्, 6 खरबले भेटेनन्। मेरो त 20 खरब त मैले राजस्व आन्तरिकतर्फ भने, त्यसर्थ उनले 12 खरब 60 अरब मात्र राखे। 8 खरब कमै राजस्व सङ्कलनमा लक्ष्यमै त्यो उनले कम राखे।
अनि राजस्व सङ्कलन लक्ष्य 12 खर्बको छ होइन, अनि 15 खर्ब त तपाईँको झन्डै झन्डै होइन, 15 खर्ब त तपाईँको डेफिसिट बजेट छ।
अनिवार्य खर्च छ 11 खरब।
किनभने 55 अर्ब रुपियाँ जति चाहिँ तपाईँको अनुदानबाट रे, 12.5 खर्ब रुपियाँ तपाईँको राजस्व उठ्ने के भन्छ अनुमान होइन, 13 खर्ब त्यहाँबाट मेन्टेन भयो, झन्डै झन्डै 5.5 खर्ब रुपियाँ त डेफिसिट बजेट आयो नि सर।
तर होइन, बजेट त आउनुपर्ने भनेको घाटा बजेट आउनुपर्ने नै हो होइन। त्यो चाहिँ लिएर आउन अर्थमन्त्रीले बजेट नाफा बजेट ल्याउने होइन, घाटा बजेटै ल्याउने हो। बजेटलाई त्यसरी गर्नु पाइएन। जस्तो 12 खरबमा अहिले यिनीहरूले के भन्यो भने हिजो गत वर्ष 14 खरब रुपियाँ पैसाको राजस्व सङ्कलनको अनुमानित आयतर्फ आन्तरिक र आयमा जम्मा सरकारको आयतर्फ त्यो अनुमानित राखिएको थियो। अहिले 10 खरब नै उठेन। यसपटक त्यसलाई घटाएर 12 खरब बनाइयो र वैदेशिक ऋण र आन्तरिक ऋणबाट 5 खरब चान्चनको उठाएर मात्र राज्य सञ्चालन गरिन्छ भनियो। यसको अर्थ आगे साल नेपाली जनताहरूले केही पनि नपाउने भए, अर्थात् विकास निर्माणको यो पटकको बजेटले यो वर्षलाई कर्मचारीलाई कार्य गर्नका लागि बाटो खोलिदियो, त्यति मात्रै हो। त्यहाँभन्दा बढी केही पनि नयाँ किसिमले केही आएनन्। बजार र युट्युबहरूमा यताउति उठ्दै आएका र पेचिलो ढङ्गले आएका गाँजालाई होइन ओपन गरिनुपर्छ र राष्ट्रिय रक्सीहरू, मदिराहरू होइन, घरेलु मदिराहरू, हाम्रा परम्परागत मदिराहरूलाई ब्रान्डेड गरिनुपर्छ भन्नेलाई गरिनेछ भन्ने शब्दले सम्बोधन गरियो। गरिनेछ भनेर गर्ने गरी कानुनलाई व्यवस्था गरेर यति समयभित्र लागू गरिनेछ भन्ने होइन, कहिले गरिनेछ थाहा छैन, त्यो हिसाबले आयो। र अनि अर्को समग्रमा देशभरि कहाँ कहाँ के के बनाउनु पर्छ, के के खाँचो छ भन्ने कुराहरूको चाहिँ प्रस्तुति भयो है। त्यो चाहिँ प्रस्तुति भयो र केही केही मान्छेहरूलाई मैले बजेट पारेँ है भनेर ठुलै रकम पारेँ भनेर करोड र अरबमा कुरा गरियो, जुन त्यो निराधार र त्यो करप्सन गर्न योग्य बजेट छ होइन। यसपालि फुल्ली करप्सन गर्नका लागि त्यो बजेट लिएर आइयो, करप्सनको लागि चुनावी खर्च उठाउन लिएर आइयो
कस्तो करप्सन गर्नको लागि भन्दा काङ्ग्रेसले पनि यही आरोप लगाएछ होइन, व्यापारीसँगको सेटिङमा चाहिँ ल्यायो यो बजेट भनेर होइन, किन भन्नुहोस् त?
होइन। एकदम होइन, बजेट लिएर आउँदाखेरिकोमा पनि त्यो व्यापारीसँगकोमा त कर प्रणालीमा केही कुराहरूमा छ होइन। काङ्ग्रेसले त पोहोर पनि भने हो, काङ्ग्रेस विपक्षमा भए चाहिँ नराम्रो भन्ने हो, सत्ता पक्षमा हुनेले राम्रो भन्ने हो। आज म सरकार बजेटका नेगेटिभ पक्षहरूलाई मात्र तपाईँसँग भन्दैछु, गलत पक्षहरू भनेर होइन। सरकारले त यो बजेट लिएर आयो भने पछाडि पोजिटिभ पक्ष भनेको सरकारले कहाँ कहाँ के के खाँचो छ तिनलाई गरिनेछ भनेर सम्बोधन गर्यो, कहिले गरिनेछ भनेर भनेन, तिनलाई गरिनेछ भनेर देशभरिका समग्र ठाउँहरूका अधिकांश ठाउँहरूका नामहरू बजेटमा प्रस्तुत गराइयो हेर्नुहोस् है। अनि त्यसपछि गएर अर्को जनताको लागि, किसानको लागि अहिले पनि 30 देखि 35 अरब रुपियाँ पैसा हाम्रो जे मलमा अनुदान दिँदाखेरि भनेको बेला किसानले मल पाएको छैन र ब्ल्याकमा किनिराखेको छ। अहिले वर्ष पनि त्यही 27 अरब, पोहोर 30 अरब छुट्याइएको थियो, अहिले 27 अरब रुपियाँ पैसाभन्दा विनियोजित गरिएन, जबकि 40 अरबभन्दा माथि पैसा मलको लागि अनुदान चाहिन्छ। मूल्य अभिवृद्धि गर्दाखेरि पनि 2800 पुऱ्याउँदाखेरि पनि होइन, त्यसमा 27 अरबमा भनियो। त्यसले गर्दा किसानले फेरि पनि आगे साल मल सहज रूपमा पाउँछन् भन्ने कुरामा विश्वास लिने ठाउँ भएन। अर्को तपाईँको
यो आलु प्याज र स्याउमा लगाउने भ्याट चाहिँ सरकारले त्यो हटाए होइन, सरी प्रकाश सरले लगाएको त्यो भ्याट हटाए होइन, त्यसले चाहिँ अनि आन्तरिक उत्पादनमा चाहिँ जोड दिने भनेको छ।
भ्याट अस्तित्व रामशरणले लगाएको त हटायो, प्रकाश शरणले लगाएको
त्यसले
त्यो उल्टो कुरो गरे हो।
प्याज त
आन्तरिक उत्पादनलाई जोड दिने भनेको बाहिरबाट आउनेमा कर लागेर आन्तरिकतर्फ उत्पादनलाई लगानी गरिदिएको भएदेखि त्यसमा सब्सिडी दिएको भए अथवा प्रत्यक्ष योगदान दिएको भएदेखि किसानहरूले आफूले उत्पादन गर्थे, त्यसबाट रोकिने थियो। यो भ्याट छुट गराइदिने बित्तिकै यहाँ उत्पादन हुन्छ भन्ने कुरो भएन। बरु भ्याटैमा चाहिँ प्याज पनि 100 रुपियाँ किलोमा गइरहेको भए गाउँघरतिर बजारको किन्नुभन्दा आफू खानलाई चाहिँ आफूले फलाउनुपर्छ, साह्रै महँगो छ प्याज बजारमा भन्ने हुन्थ्यो, त्यो पनि भएन। 70 रुपियाँ पाउमा चाइनिज लसुन जनताले किने किनै छन्, गाउँ गाउँको पसलमा पाइन्छ होइन। त्यो गाउँमै फल्ने लसुन एउटा सुर्कोमा रोपिदियो भने वर्षभरि होइन, हाम्रो टुँडालमा झुन्डाइदिए पछाडि दैनिक एक एकवटा झिकेर 365 होइन, 365वटा पोटी हुने बित्तिकै एउटा घरलाई पुग्थ्यो पहिला। अब अहिले छोडाउन सजिलो रे भनेर चाइनिज लसुन 70 रुपियाँ पाउ, जमाइका घरमा एभाइलेबल here होइन, त्यो छ। त्यसले त्यो दिँदैन। अब तपाईँले अनौठा कुराहरू सुन्नुहोस् त्यहाँ आजको बजेटमा प्रधानमन्त्री छोरी उत्थान कार्यक्रम भनेर नीति तथा कार्यक्रममै आउँदाखेरि तपाईँ हामी हाँस्या थियौँ र सदना पनि भएका हाँस्या थिए। आज झन् मस्त हाँस्ने गरी बजेट पनि विनियोजन भयो।
त्यसमा 10 करोड गयो अरे।
10 करोड रुपियाँ पैसा विनियोजन भयो, जुन गङ्गा दाललाई पनि पुग्दैन, रेणुको भाग छुट्टै हो।
ठिकै छ, त्यो बढी आलोचना भएर पनि कम हाल्ने होला होइन।
भयो होइन, सुन्नुहोस्, अब म भन्दैछु, त्यहाँ आउँछु म, पोइन्ट वाइज आउँछु म
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि थियो केपी ओलीको होइन, त्यसकै निरन्तरता होला सायद होइन। सुन्नु न, म त्योभन्दा पनि अर्को कुरा चाहिँ जस्तो चालु खर्च त लगभग बराबरै होला होइन, अघिल्लो साल र यो सालको पनि लगभग त्यस्तै नै होला। तर पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब पुँजीगत खर्च भयो।
भनिन्छ। मैले
त्यस्तै गरी तपाईँको वित्तीय व्यवस्थापन खर्च चाहिँ 3 खर्ब 67 अर्ब झन्डै 19 पोइन्ट
367 अरब मेरो कति थियो, 3 खरब 30 अरब रुपियाँ पैसा मैले छुट्याएको थिएँ वित्तीय व्यवस्थापनतर्फ, 11 खरब 50 अरब रुपियाँ पैसा मैले साधारण खर्चतर्फ छुट्याएको थिएँ
भनेपछि हाम्रो विकास बजेट त वित्तीय व्यवस्थापन भन्दा पनि कम छ होइन।
छ।
अब के विकास होला सर?
यो पनि कहाँ फ्रिज खाता अर्काले ऋण दिए गरिदिन्छु भने हो नि, विदेशबाट 2 करोड 2 खरब रुपियाँ पैसा विदेशीसँग ल्याउँछु, 3 खरब रुपियाँ पैसा आन्तरिक उठाउँछु भनेको छ त अर्थमन्त्रीले।
ऋण
तिनले दिएनन् भने राष्ट्र उठे पछाडि तलब खाने हो, अनि अलिकति आएको ऋणले वित्तीय व्यवस्थापनको पैसा तिर्ने हो, अनि विकासमा त कहाँबाट पैसा तपाईँले देख्नुहुन्छ त?
तर विदेशी
यो
अघिल्लो वर्ष हामीले वैदेशिक ऋण कति पायौँ सर?
अनुदानमा 52 अरब आएको, अहिले 52 अरबै राखेका छन्। वैदेशिक ऋण हामीले 1 खरब जति, 1 खरब चाहन्छन् छ दुईचोटि गर्दाखेरि होइन, 1 खरबभन्दा माथि नै भइ आएछ।
वैदेशिक ऋण
अनि अर्को आन्तरिकतर्फ 3 खरब उठाएकै छैन भने लाज हुन्छ भनेर 27 खरब पुऱ्याए सार्वजनिक ऋण भन्छन् भनेर 3 खरब 30 अरब रुपियाँ पैसा मैले वित्तीय व्यवस्थापनको लागि विनियोजन गरेको थिएँ। यसपालि पनि यिनीहरूले 80% भन्दा पैसा फिर्ता गरेनन्, ब्याज मात्रै दिएर म्याच्योर भएको लोनलाई फेरि पछाडि लिएर गए यिनीहरूले थपेर। किनभने वित्तीय व्यवस्थापनको पैसा भनेको चाहिँ यो साल कति म्याच्योर्ड हुन्छ त्यसको साउ फिर्ता गर्नुपर्छ र हरेक हामीले इन्स्टलमेन्टको किस्ताको ब्याज भनेर रोक्नु पाइँदैन होइन। वित्तीय व्यवस्था जसरी साधारण खर्चमा कर्मचारीको तलब फिक्स्ड हुन्छ, त्यसै गरी वित्तीय व्यवस्थापनमा पनि फिक्स हुन्छ होइन।
बुझेँ मैले, त्यो हाम्रो लोन मेन्टेनेन्स नै भयो होइन, त्यसको लागि दिनु पऱ्यो।
लोन मेन्टेनेन्स गरे होइन।
अब एउटा एक दुईवटा कुरा म यहाँ उठाउँछु ल। त्यो अब यो अलिकति हामी त्यो के भन्छ स्किम वाइज जानुभन्दा मन्त्रालय वाइज अलिकति जाउँ न। जस्तो शिक्षालाई सबैभन्दा धेरै बजेट जस्तो लाग्यो मलाई होइन, शिक्षालाई 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ छ
यो यसरी तपाईँले छ नि यिनीहरूको टिका टिप्पणी गर्ने हो भनेदेखि यसलाई स्पष्ट रूपमा भोलि बिहान एकचोटि अध्ययन नगरिकन गर्नु हुँदैन।
होइन। टिका टिप्पणी होइन, म तपाईँलाई सुनाउँछु, तपाईँ भन्नुहोस् न मात्रै। जस्तो अरूभन्दा होइन तपाईँको सबैभन्दा धेरै चाहिँ मैले शिक्षामै देखेँ कि 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ होइन, यो पैसा चाहिँ शिक्षा मन्त्रालयलाई दिने भनिएको छ होइन।
2 खरब 30 अरब, 2 खरब 40 अरब रुपियाँ पैसा भयो भनेदेखि मैले यहाँ छुट्याएको छु, यसले बोर्डिङमा पढ्ने विद्यार्थीलाई पनि भत्ता दिन पुग्छ, सरकारी पढाएको शुद्ध भत्ता नि नेपाली जनता छोराले।
यति पैसा साँच्चीकै यति पैसा खर्च भयो र मन्त्रालयले यति पैसा पायो भने त देशभरिको सबै विद्यार्थीलाई फ्रीमा पढाउनु पुग्दैन भने।
त्यहाँ 2 खरब 3 अरब छुट्याएको छ होइन, त्यो अहिले सार्वजनिक विद्यालयमा पढ्नेहरूका लागि मात्रै
66 करोड रुपियाँ पनि छ है।
66 करोड, अर्को अरबै राख्नुहोस् न, 2 खरब 40 अरब रुपियाँ पैसा राज्यले दिने भनेदेखि बोर्डिङ पढ्ने विद्यार्थीलाई पनि मिनिमम मासिक 5,000 रुपियाँ भत्ता दिन पुग्छ, भत्ता दिन पुग्छ
बोर्डिङ पढ्ने
पढ्नेलाई। सरकारीको फी तिर्दै मात्रै होइन, जम्मै बच्चाहरू लिएर गएर यो शिक्षामा छोडिदिएको बजेटबाट शिक्षाका त्यही विकास निर्माणका, खेलकुदका, दुनियाँ भनेर तलब भत्ता यो सबै शीर्षकहरू गरेर यो जम्मैका कर्मचारीहरूको परिवार पाल्नु मात्रै हो।
अनि कहाँ जान्छ? जस्तो अब यो पैसा कसरी जान्छ, कहाँ जान्छ? शिक्षाको तलब मात्रै हो, तलब भत्ता पेन्सन, तलब भत्ता पेन्सन,
भत्ता पेन्सन, पेन्सनको त फेरि ब्युरोक्राट्स कर्मचारीहरूबाट साधारण खर्च 11 खरब 50 अरब रुपियाँबाट आइहाल्यो नि यसमा नि
इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त यसबाट जाँदैन, जान्छ?
जाँदैन। त्यो बजेट अन्तर्गतबाट जान्छ, शिक्षा अन्तर्गत बजेटमा जान्छ।
शिक्षाको शिक्षा अन्तर्गत, ए शिक्षा अन्तर्गतकै बजेट हो। त्यस्तै गरी अर्को सहरी विकासलाई झन्डै झन्डै 57 अर्ब छ क्या सहरी विकासलाई। अनि यो सहरी विकासको काम चाहिँ के हो सर?
सहरी विकासको यो रुद्रमती सफा गर्ने,
अनि रुद्रमती सफा त महानगरपालिकाले गर्यो,
त्यहाँ अब त्यो फेरि त्यहीँबाट तल गइहाल्छ नि, स्थानीय निकाय कोअर्डिनेसन भइहाल्छ नि, सांसद सुविधा कोष पनि त स्थानीय निकायमा पुग्छ नि। अनि सहरी विकास गर्ने भनेको त्यो प्लटिङ गर्ने मान्छेहरूलाई व्यवस्था मिलाइदिने,
त्यहाँ पनि बजेट जान्छ
किन नजानु त्यो बजेट बाटोसम्म, त्यहाँसम्म बाटो सरकारले पुऱ्याइदिन्छ, अनि प्लटिङवालाले अलिकति घुस दिए पछाडि बाटो खनिदिन्छ सरकारी पैसाले, अनि उसले प्लटिङ गरिहाल्छ नि भित्र, त्यहाँनिर गइहाल्छ नि।
प्लटिङ? ए सहरी विकासले प्लटिङ गर्ने।
यहाँ तपाईँ पहुँच हुनुपर्छ, पैसा पाउनलाई गाह्रो छैन, ठाउँ छ।
र अर्को एउटा कुरा नि इन्ट्रेस्टिङ लागेको एक दुईवटा कुरा सोध्छु क्या नरिसाउनु ल।
ल सर,
खानेपानी मन्त्रालयको लागि 26 अर्ब 63 करोड रुपियाँ अरे क्या। 26 अर्ब भनेको त not joke होइन। अनि के गर्छ खानेपानी मन्त्रालयले सर अब यो पैसा?
खानेपानी मन्त्रालयलाई त यो पैसा पुग्ने होइन।
मेलम्चीको परियोजना त होइन, कसरी पुग्दैन?
सुन्नु सुन्नु, कहाँ तपाईँको हामीले यही काठमाडौँलाई मात्रै हेरौँ भने पो धेरै भयो त। कतिपय ठाउँमा त लिफ्टिङ गरेर पानी दिन वितरण गरिदिनु पर्ने छ, त्यो खर्चहरू हालिदिनु पर्ने छ। यिनीहरू त विकास निर्माणमा लिएर गएर खानेपानी एक दर एक धारा भनेर अर्को बजेट हालेका छन् नि, अझै त्यहाँबाट नि माथि अर्को पनि छ नि त, एक घर एक धारा भन्ने प्रोग्राम अर्को छ होइन।
एक
सबै ठाउँको समग्रमा खानेपानीको मन्त्रालयलाई मात्रै दिँदाखेरिको यी अहिले मेलम्ची खानेपानीमा छ नि, त्यसैमा 200 करोड त त्यहाँ हाल्नु के 400 करोड रुपियाँ पैसा त तपाईँको इन्टेक माथि बनाउनै साह्रो हाल्नु छ नि अहिले वर्ष 4 अरब रुपियाँ।
4 अर्ब अनि बाँकी
अनि बाँकी अहिले यस्तो अब त्यहाँ तलब खानेदेखि लिएर गएर यो मिलाउने धारा प्रयोग अनि चक्रपथभन्दा बाहिर पुऱ्याउने, बुटोलमा नि जानुपर्छ, धनगढीमा नि छ, पोखरामा नि हाल्नु पऱ्यो, मन्त्रीज्यूले भन्नुहुन्छ अलिअलि छुट्याउनु पर्ने, अब चाहिन्छ त्यति, त्यो पुग्दैन, पुग्ने बजेट होइन त्यो, छर्ने बजेट हो।
त्यो बजेट चाहिँ यस्तो रहेछ है, माथिबाट त्यो ठुलो त्यो धारा आउने अनि तलबाट चाहिँ चुहिएको मात्रै जनताले पाउने रहेछ।
त्यो 400 मिटर माथिबाट 6 इन्ची पानी झार्दैन तल बसेर अनि 400 मिटर तल नुहाउनलाई साबुन लिएर बसे जस्तै हो जनताले। पहाड हुन्छ नि माथि, पहाडबाट 400 मिटर माथिबाट पानीको छाँो खसालिदिने, ढुङ्गा ठोकल्दै, अनि तल भुइँमा चाहिँ मान्छे साबुन लिएर नुहाउनु बस्यो भनेदेखि साबुन लाग्छ, गाजा आउँछ, पखालिँदैन।
अरू के छ सर ल भन्नुहोस् त।
अब सुन्नुहोस्, अब यो बजेटमा तपाईँ
तपाईँको केही कुराहरू चाहिँ सुनवाई भयो जस्तो लाग्यो, तपाईँको केही कुराहरू सुनवाई भयो जस्तो लाग्यो?
मलाई जुन बजेटमा बोल्दै गएकोमा त्यो नीति तथा कार्यक्रम र उसमा आएकामा मैले उठाएका सवालहरूको सम्बोधन नभएको होइन, सम्बोधन नभएको भने शब्द फरक होला, त्यो उच्चारण भएको छ, तर त्यसको निम्ति बजेट आएको छैन। अब सुन्नुहोस्, मैले सुकुम्बासीहरूको सम्पूर्णको समस्या समाधानका निम्ति वित्तीय व्यवस्थापन भनेको थिएँ। सरकारले के लिएर आयो थाहा छ तपाईँलाई? जनताका घरहरू 35,000 जनताका घरहरू फुस्का छानाहरू अनि लाई जस्ताका छानामा परिणत गर्ने र सुरक्षित आवास व्यवस्था गर्नलाई जनता आवास कार्यक्रमको लागि भनेर 80 करोड रुपियाँ पैसा छुटायो। अब म तपाईँलाई एउटा हिसाब सुनाउँछु। 80 करोड रुपियाँ पैसा भन्दाखेरि ठुलै एमाउन्ट सम्झनुभयो।
80वटा घर।
80वटा घर त्यो नभन्नु न, अब सरकारले गर्ने खर्च हेर्नुहोस् है, 6700वटा वडा छन्, वडा कार्यालय 6753 होइन। अब हामीले 6000वटा वडामा मात्रै झुप्रो घर खोज्नलाई एउटा वडामा एकजना व्यक्तिलाई अस्ति नै जनगणनामा 22,000 दिएको थियो, 15,000 मात्रै दिएर पठायो भने नि 1 अरब रुपियाँ पैसा लाग्छ। 17 अरब रुपियाँ पैसा छाना कसको फुस्को छ भनेर खोजेर आउन पनि पुग्दैन त्यति पैसाले। जस्ता चाहिँ केले किन्ने मलाई भन्नुहोस् न।
15,000 रुपियाँ पैसा दिनुहोस् त वडामा, 6,000 इन्टु 15,000, 15 छक्का 90, 90लाई 6वटा शून्य दिनु त, हजारमा त 3टा शून्य हुन्छ होला नि, 90लाई 6वटा शून्य दिनु भने कति? 15 छक्का 90 होइन, 15,000 इन्टु 6,000 होइन, 15 छक्का 90 भइहाल्यो, 90लाई 6वटा शून्य दिँदा 7वटा शून्य गइहाल्यो, 9 करोड रुपियाँ पैसा त त्यहीँ गयो खतरकै लाएर होइन। भनेदेखि ती छाप्रा गनेर लिएर आएर रिपोर्ट बनाएर माथिल्लो निकाय पनि जानु पर्ला, त्यो खबर पुऱ्याउनु पर्ला, यी सबैले खाने गोष्ठी गर्नु पर्ला, मिटिङ राख्नु पर्ला, यी सबै कुराहरू पेपरहरू दिनु पर्ला, इक्विपमेन्टहरू दिनु पर्ला। कसैले 2 महिना खर्च लगाइदियो भनेदेखि त्यो पुग्दैन। यहाँ सुन्नुहोस्, यसरी पैसा विनियोजन गर्नु अर्थहीन छ।
सुन्नु, एउटा कुरा नि, जस्तो मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तशुल्क दर वृद्धि भएको छ। मूल्य अभिवृद्धि करमा दर्ताका लागि वस्तु र सेवाको मिश्रित कारोबारमा हाल रहेको थ्रेसहोल्ड वृद्धि गरी 30 लाख पुगेको छ। जस्तो प्रत्येक वर्ष जब जब बजेट आउँछ नि, अन्तशुल्कहरू विभिन्न वस्तुहरूमा बढाइँदै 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 लान्छ कि, तर रेभेन्यू चाहिँ फेरि अघिल्लो वर्षभन्दा यो वर्ष बढ्नुपर्ने हो नि त, त्यो मूल्य त्यो किन हुँदैन सर?
बढाइन्छ, बढाइँदै जान्छ, मूल्यवर्धन गरिरहेछ।
मैले यो बुझिनँ कि,
यो यस्तो छ नि त। अब तपाईँले चुरोटवालाले यो यही कर नबढाइदिए भए तपाईँले 50 सालदेखि सुन्नुभयो बजेट आएको, सुन्नुभयो नि?
मैले त सुनिनँ होला अब बिचमा।
ल सुन्नु न, बजेट कुनै पनि बजेटमा रक्सी र चुरोटमा भाउ नबढ्या रेकर्ड छैन। 30 वर्षसम्मको बढेको पैसा मात्र हिसाब गर्नु न, चुरोट त 2 रुपियाँ किलोमा पर्छ र सूर्य चुरोट
प्रत्येक वर्ष यसरी अन्तशुल्क होइन वृद्धि हुन्छ।
यो बढ्दै जान्छ। अब सुन्नुहोस्, यसले जनतालाई मूल्य अभिवृद्धि गराएको छ, जनताले तिरेको कर त्यही छलेर कर्मचारी पालेको छ उद्योगले। यति सम्झनुहोस्, आज कस्ट अफ प्रोडक्सनभन्दा बढी कर नछल्ने हो भनेदेखि बजारमा त्योभन्दा महँगो सरकारले लगाइदिएका जम्मै कर लगाइदिने हो भनेदेखि बजारमा उसको वस्तु वितरण हुँदैन, बिक्री हुँदैन। अनि उसले अहिले चल्ने कमाउनलाई छल्ने उद्देश्यका साथ सञ्चालन गरिया हुनाले यो जहिले वर्ष बढे पनि सरकारको राजस्व चाहिँ बढ्दैन। करको दर बढ्दाखेरि पनि राजस्व सङ्कलन घट्छ।
खाल्डाखुल्डी कर, वायु प्रदूषण कर होइन, बुढी गण्डकी कर होइन।
कर अब हरित कर आयो, फेरि अब हरित पनि थपियो, पेट्रोलियम पदार्थमा अर्को 2-4 रुपियाँ पैसा पनि आयो।
अब
तर बजेटले के भनेन, हरित कर लगाइने छ भन्यो। हरित करबाट उठेका पैसाले हरित उद्योगहरू सञ्चालन गरिनेछ भनेर बोल्नलाई सरकार लाज मान्यो। पैसा उठाउनुको अर्थ के? उही खाला पनि पैसा लिएर गएर खाल्टा कुल्टी छलेर हिँड्नु भनेर भने जस्तै हो। खाल्टा पनि कर तिर्ने, खाल्टा छलेर आफू हिँड्ने। यो जुन प्रविधि नेपालमा छ अहिले हरित करमा पनि त्यही कुरा बजेटमा एकै स्पष्ट छ। बुझ्ने के भन्छन् भन्ने कुरा चाहिँ मैले बुझेन। भनेको राजस्व सङ्कलनका निम्ति मात्रै त्यो शब्द, नयाँ शब्द चयन गरियो।
समस्या चाहिँ सबभन्दा बेसी समस्या चाहिँ सबभन्दा बेसी तपाईँ हामीलाई पर्ने भयो क्या, हाम्रो कमाइ कतै पनि नै होइन, अनि त्यो के भन्छ रक्सीमा कर बढेको बढ्यो कि
47वटा पुगो शीर्षक छैन। ए अब यसो गर्नुपर्छ, मैले 69-70 सालतिर एकताका गरेका थिएँ, अर्काले किनिदिएको भए मात्रै खाने भनेर।
होइन।
बिहा भोजमा बोलाउँछन् नि, अब त्यहाँ गयो भने खाने, घरमा किनेर नखाने, किनेरै खानुपर्छ भने दसैँ आएपछि मात्रै खाने भनेर भनिदिएको। ए टाके बानी नै सुध्रेछ। एकचोटि दुईचोटि पो अर्काले बोलाएर खुवाउँथ्यो, तेस्रोपल्टदेखि बोलाउनु छोडिदिइहालेँ, खानै परेन। छोड्न सजिलो उपाय।
विद्युतीय गाडीमा चाहिँ कर बढाएको बढाएन सर योपालि?
विद्युतीय गाडीमा के बढाउने भनेको थियो, मैले अब जम्मै कुरा कहिलेकाहीँ टेलिभिजनमा झापझुप झापझुप भएको थियो, बत्ती पनि गएको थियो एकचोटि, अब सबै चाहिँ सुन्न पाएको छैन मैले, त्यही भएर भोलि बिहान एकचोटि पेपरमै पढ्छु भने। अर्को तपाईँलाई थाहा छ, 1 लाख मान्छेलाई रोजगारी दिनलाई 3 अरब रुपियाँ पैसा छुट्याएको छ।
कति?
1 लाख मान्छेलाई 3 अरब रुपियाँ पैसा रोजगारी दिन।
1 लाख मान्छेलाई
होइन। अनि केमा दिने रे थाहा छ?
केमा?
सार्वजनिक सम्पत्तिहरूको मर्मत सम्भार यताउति त्यस्तो गर्नेमा ठाउँ लाउने रे। भने पछाडि त्यसको मर्मत सम्भारको खर्च पनि यो बजेटबाट गर्ने भयो सरकारले। एक दोस्रो के गर्ने भयो थाहा छ तपाईँलाई? अब कति पाउँछन् होला एकचोटि 1 लाखलाई दियो भनेदेखि? 1 लाखमा 5वटा शून्य हुन्छ, 3 अरबमा 9वटा शून्य हुन्छ। अब 3का 5वटा शून्य के 9का 5वटा शून्य हटाइदिनुहोस् भाग गर्दा 4वटा शून्य बाँकी रहन्छ, 30,000 पर्छ।
वर्षको 30,000 रुपियाँ पैसा केटाहरूले कमाउने भए, महिना 2500 आइहाल्यो, दिनको 75 भइहाल्यो।
होइन ठिकै, त्यो त अब कार्यकर्ताले पाउनु त होला नि। यस्तो
भित्रमुखी भने यही हो, यसको उपलब्धि हुँदैन। यो भ्रष्टाचार गर्न योग्य पैसा भनेको यस्तैलाई भनिन्छ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्तो त हो नि, कार्यकर्तालाई झार टिप्न लाउने,
हो, त्यस्तै हो, कार्यकर्तालाई झारटिम लाउने हो, यो हो करप्सन, करप्टेड पैसा। मैले अघि भने नि, यो करप्टेड पैसा हो, जनता आवास बैङ्कको पैसा करप्टेड पैसा हो होइन। अनि त्यसपछि गएर तपाईँको अहिले वडा वडामा गएर व्यापार प्रवर्धन भन्ने पैसा, जहाँ अरब अरब, 1 अरब, 2 अरब, 3 अरबका जस्ता बजेटहरू प्रोग्राम भनेको छ नि, अहिले मैले भने नि योजना स्थानीय विकासको रैथाने खेती प्रवर्धन गर्नलाई रु 1 अरब रुपियाँ पैसा छुट्याएको छु भन्यो नि सरकारले।
प्रधानमन्त्री छोरीका के स्वरोजगार कार्यक्रम।
त्यो 1 अरब रुपियाँ पैसा भनेको रैथाने खेती के गर्ने भनेर यहाँ होटलमा बसेर निर्णय गर्ने र आफ्ना कार्यकर्तालाई त्यो गर्छु भनेर त्यो शीर्षकबाट पैसा पठाउने मात्रै हो, जहाँबाट रैथाने खेतीको उत्पादनसहित आएर आयात प्रतिस्थापन गर्दैन।
केही जिल्लाहरूमा तपाईँको वन्यजन्तु होइन, कस्तुरी मृग लगायतको वन्यजन्तुहरू पालन गर्नको लागि व्यावसायिक फार्म स्थापना गर्ने घोषणा गरेको छ अरे होइन।
अब
अब व्यावसायिक फार्म त स्थापना गर्यो तर कसले गर्न पाउने भन्ने कुरा थाहा छैन, त्यो अनुदान कसले पाउने भन्ने कुरा थाहा छैन, त्यो पनि कार्यकर्ता पोस्ने हो।
थाहा छ, त्यो कार्यकर्ता पोस्ने भने यस्तैलाई भनिन्छ, यो कार्यकर्ता पोस्ने त्यो भयो।
त्यही त म पनि यसो इन्ट्रेस्ट दिएर हेरेँ होइन।
अनि अर्को किसानलाई चक्लाबन्दीमा भनियो, चक्लाबन्दीमा जब सब्सिडी दिने भनिन्छ, सबैभन्दा घातक बजेट के आयो भने ब्याजमा अनुदान दिने भन्ने शब्द। यो सबैभन्दा देश र जनतालाई मूर्ख बनाउने र त्यो जनतालाई मार्ने केसै त्यही हो।
ए ब्याजमा अनुदान दिने,
ब्याजमा तपाईँले कृषि लोन लिएर जानुभयो भने त्यो अहिले पनि छ नि, धेरै मान्छेहरूले लिएर गएका छन् पवन गोल्यान हो, त्यस्ता चक्लाबन्दी भने पछाडि पवन गोल्यान जस्ता नयाँ कार्यकर्ताहरू जम्मा हुने भए,
ए अन्त गोल्यान नेपालको जस्तै, पवन गोल्यानले पाएको जस्तै, कहाँ कार्यकर्ता बिग सर्टहरूले पाउने भए,
बुझ्नु न, नयाँ कार्यकर्ता भने पार्टी संरक्षक कार्यकर्ता हुन्छन् के,
कहाँ कार्यकर्ता पार्टीको मालिकहरू नि उहाँहरू त,
पार्टी संरक्षक भने को त?
कार्यकर्ता नभन्नु न त नि, शब्द मिलेन नि।
अनि संरक्षक कार्यकर्ता भने छु त मैले, संरक्षणै गरिदिने कार्यकर्ता हेर्नुहोस् है, त्यस्ताले पैसा पाउँछन् एक।
अँ अँ अँ
दोस्रो, यो सब्सिडीले के अप्ठ्यारो पार्छ भनेदेखि हामीले अहिले 60 खरबको निक्षेप छ, 10% मात्र कृषिमा लगानी गर्नुपर्छ भन्यो भने 60 खरब मध्ये 40-50 खरबको 5 खरब रुपियाँ पैसा कृषिमा सब्सिडीको लोनमा गयो। अब यी व्यक्तिहरूले लोन लिएर जान्छन्, तपाईँ बुझ्नुहोस् है फेरि, एकदमसँग लोन लिएर गए। अब त्यो 5 खरब रुपियाँ पैसाको बैङ्कको मार्केट रेट कति? 13%। उसले लान्छ कति? 4% 5%मा, बुझ्नुभयो नि, 3% 4%मा लग्यो। त्यो बाँकीको डिफरेन्स राजस्व खाताले तिर्दिन्छ।
राज्यले तिर्दिने हो, बुझेँ मैले। ठुला ठुला
अब भन्नुहोस्, म यसलाई घातक भन्नुको शब्द बाँकी छ। अब भन्नुहोस्, हरेक साल त्यो पैसामा ब्याज तिर्ने पैसा पनि राजस्व खातालाई बोझ आयो कि आएन? दायित्व सिर्जना भयो कि भएन? हो, यो दायित्वले तपाईँले र मैले तिर्ने करको अर्को शीर्षकबाट बढेर आउँछ र सार्वजनिक ऋण थपिएर जान्छ। यो गर्नु साटो, पढ्नुहोस्, यसलाई क्लियर गरिदिन्छु। यो गर्नु साटो 5 देखि 10 खरब रुपियाँ पैसा उठाउ, सार्वजनिक ऋण 2% 4%मा विदेशीबाट जहाँबाट ल्याइन्छ सफ्ट लोन सर्लक्क लिएर आएर बैङ्कमा राखिदेऊ, त्यसमा 2% कम बैङ्कलाई अपरेटिङ कस्ट लिएर अरू देऊ।
सुन्दैनन् कि तपाईँको योजना धेरै पटक सुनाइसकेँ मैले होइन। अहिले चाहिँ हामी बजेटमाथि मात्रै उ गरौँ, यिनीहरूलाई सल्लाह सुझाव भोलि पनि देऊला नि, भोलि पनि समय छ होइन। जस्तो मैले चाहिँ के सोचेँ भने अब 5 जिल्लामा कस्तुरी पालनको सरकारी योजना भन्यो होइन, अब यसमा तपाईँको प्राइभेट सेक्टरले पनि गर्न पाउने भने पछाडि यो त जनताको लागि ल्याइयो भने त यहाँ त चिनिया कम्पनीको चासो रे कसको चासो रे, यो त अलरेडी रेडिमेड रहेछ होइन।
छ
अनि यो मैले एउटा कुरा नबुझेको, जस्तो सब्सिडीको कुरा त तपाईँले गरिहाल्नुभयो, 5 अर्ब लगायतको सब्सिडी जाने, जस्तो कृषि मन्त्रालयलाई झन् झन्डै 57 अर्ब, पक्नुहोस् है if I am not wrong, 57 अर्ब 29 करोड रुपियाँको बजेट विनियोजन गरेको छ होइन। अनि कृषकले चाहिँ के पाउँछन्?
कृषकले
कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई 57 अर्ब 29 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। साँच्चीकै कृषकले, साँच्चीकै गाउँघरको कृषकले चाहिँ के पाउँछन्? यो मतलब यो पनि यही कर्मचारी पाल्ने हो कि के अरे?
टिभीमा कृषि कार्यक्रम हेर्न पाउँछन्, टिभीमा कृषि कार्यक्रम हेर्न पाउँछन्,
साँच्चीकै कृषकले चाहिँ टिभीमा
पाउने टिभीमा कृषि कार्यक्रम हेर्न पाउँछन्।
त्यति मात्रै हो।
यहाँभन्दा कति तपाईँको यो सोल्टी होटलमा, सेराटोनमा होइन, किसानलाई रैथाने बालीको प्रवर्धन कसरी गर्ने भनेर बैठक बसेर विदेशीलाई शुद्ध बोलाएर डलरमा भत्ता राखेर 10 अरब रुपियाँ 20 अरब रुपियाँ पैसा छुट्टाएको पैसा किसान खातामा कसरी पुग्छ?
जस्तो
हेर्नुहोस् है। अर्को किसानलाई यहाँबाट के पाउँछन् भन्ने ठाउँमा मलमा सब्सिडी दिने भए सब्सिडी चाहिए दिन भाव महँगो पर्छ, नचाहिए दिन मल पाइन्छ सस्तोमा, यो चाहिँ पाउँछन् है किसानले। जुन दिन आवश्यकता पर्छ त्यो दिन ब्ल्याकमा किन्नुपर्छ होइन, जुन दिन आवश्यक पर्दैन त्यो दिन रेट पाउँछ।
2500देखि 3000 कति होइन
2500 3000 त पर्ने भयो, थप
ब्ल्याकमा किन्न पर्ने भयो। अनि अर्को एउटा पनि कार्यक्रम रहेछ कि राष्ट्रपति चुरे संरक्षणको लागि 1 अर्ब 5 करोड विनियोजन रे।
पाउने भयो
अनि चुरे संरक्षण गर्न पैसा चाहिँ किन हाल्नुपर्ने यहाँ?
चोरी संरक्षण गर्नलाई। अब त्यहाँ कहाँ कहाँ भत्काउन लागेको छ, कहाँ कहाँ भत्काउन हुने छ त्यो छानबिन गरेर हेर्न जाने मान्छेहरूलाई तलब खुवाउन
त्यो नभत्काउ मात्रै भनेर भन्नलाई होइन 1 अर्ब 5 करोड विनियोजन गरेको रहेछ होइन।
भन्नलाई
त्यस रमाइलो।
त्यहाँ हाल्छन् यिनीहरूले, त्यो बेचबिचा ग्याबिन हाल्छन् होइन, ठेका सेका लगाएर, अनि कहाँनिर त्यो जग्गाबाट पानीको मोडहरू मिलाउने
ल अर्को चाहिँ 5 लाख।
त्यो छ। अनि अर्को नि काम छ, त्यो जनताको घरमा गएर त्यो गिटी पालहरू डाँडो भत्के पछाडि त जान्छ नि त्यो ग्राभेल भल्ले बगाएको ग्राभेल पन्साउने ठाउँमा पनि 5000 3000का दरले किसानका छोराहरूलाई बोलाएर अनि अनुदान दिया भन्छ न, उसैले भारी बोकेर पन्साइहाल्छ नि ढुङ्गा त।
ल भूमि के भन्छ समस्या, भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि आयोग मार्फत 5 लाख परिवारलाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने रे। अब योपालि चाहिँ मैले पनि पाउँछु क्या हो सर?
आवक कहाँबाट पाउनुहुन्छ?
त्यो आयोगमा दर्ता गराउनु पऱ्यो नाम, अब छिट्टै सुकुम्बासी त हो।
अनि 5 लाख भनेको छ, त्यसमा सुन्ना कतिवटा लेख्नु बिर्सिन्छ भन्ने कुरो थाहा छैन तपाईँलाई पूर्जा दिने बेला?
यसमा पनि कार्यकर्ताले चाहिँ झ्यापझ्याप पहिला पाउँछन् है।
कहाँबाट पाउनु नि? अब विष्णु पौडेलहरूले यताउति अलिअलि पाएका पहिल्यैतिरदेखि अहिले छैनन्, पोहोर पनि
होइन, अघिल्लो वर्ष नि केही त बाँडेन लाल पूर्जा, अघिल्लो वर्ष बाँडे होइन र, जस केहीले झ्यापझ्याप पाउँछन्।
2-4 पिस बाँड्छन् होइन। अनि त्यो कहाँ बाँड्छन् थाहा छ? 5 वर्ष पुगेको बेच्ने ठाउँमा बाँड्छन्, जनता छोरो त्यहाँ गएर बस्दैन। हाम्रो काभ्रेमा पनि अस्ति बाँडेको थियो होइन, पाँचखालबाट 4 किलोमिटर माथि थुम्काको डाँडामा 1 रोपनी जग्गा दिएर छ, के गर्ने त्यसमा होइन? अब त्यसलाई कुन दिन 5 वर्ष पुग्छ, 5 वर्ष बेच्न पाउँदो रहेछ, 5 वर्ष पुगेको थिएन, अनिखेर अर्काले त्यसलाई उडाइदिइहाल्छ, त्यही जग्गा देखाएर खाइदिन्छ दारू, सिद्धियो।
ओके बोधराजी, अब बजेटको विषयमा भोलि नै अलिकति विस्तृत छलफल गरौँ होइन। अब अहिले इनिसियल आएको चाहिँ यसो यो वितरणमुखी कार्यकर्ता खुसी बनाउने जस्तो मात्रै बजेट देखिएको छ होइन, यसको इनडेप्थ गएर अझै कुराकानी हामी गरौँला।
अब समग्रमा बजेटमा जति कुराहरू उल्लेखित भएर आए, गरिनेछ भनेर नीति तथा कार्यक्रमसँग शब्द जोडिएर आए, त्यो शब्दलाई सम्बोधन गर्ने गरी यो बजेट आएन। त्यसकारण यो बजेट करप्टेडमुखी छ, वितरणमुखी मात्र होइन, करप्सनमुखी छ।
करप्सन।
हेर्नुहोस् है, यो बजेटबाट किसानहरू जनताहरूको निम्ति आशाको केन्द्रहरू छैन। अहिलेको बजेटले पनि सार्वजनिक ऋण थपेर लिएर जाने भयो, नकारात्मक पक्ष। सकारात्मक पक्षमा कुराहरूको उजागर भयो है, गरिनेछ, हुनेछ होइन, यसको लागि सम्बोधन गरिनेछ, व्यवस्था मिलाइनेछ। यी शब्दहरू चाहिँ राम्रा आए होइन, सबै नआए पनि ती आए। तर सहरीकरणलाई व्यवस्थित गरिने, जनताको बजार र उत्पादनलाई सँगसँगै जोडिने होइन, उत्पादन र बजारीकरणको व्यवस्थापन गरिने, आयात प्रतिस्थापन गर्नलाई तोलिने, करको नीतिमा जनतालाई सहभागी गराइने, यी कुराहरू आएनन्। यी कुराहरू चाहिँ भनियो, त्यसलाई सम्बोधन गरिएन। त्यसकारण बजेट समग्रमा यो वर्ष सञ्चालनका लागि बाटो खुल्यो। अब एक दिन बाँकी छ पास गर्नलाई, बहुमतमा भएको सरकारले पास गरिहाल्छ। यो साललाई कार्यक्रमहरू सञ्चालन गर्नलाई ठिक भयो। पुसमा यही सरकार रहेन भने यो पैसा आज जाँदा बजेट परेको थियो, आउने सरकारले होइन अर्धवार्षिक समीक्षा गरेर त्यो खोलेर लिएर हिँडिहाल्छ। अहिले कसैले जनताले अलिअलि पाउने ठाउँ पनि खुसी हुनुपर्ने ठाउँ छैन,
फेरि 15 अर्बमा 15 खर्बमा घटाएर पूरक बजेट ल्याउँछ,
अलिकति घटाइदिन्छ। अनि जनताले अहिले बजेट पऱ्यो भन्ने ठाउँको पैसा अनि नेताको गाउँमा जान्छ क्या।
आफ्नो ठाउँमा हाल्छ।
न अर्धवार्षिक समीक्षा गरेको बेला बजेटलाई फेरि तोडमोड गर्न पाइन्छ क्या।
तपाईँको त्यो भाइरसको नाम के रहेछ? त्यो ठ्याक्कै ठुला मान्छेहरूले सेमी करोड भाइरस होइन।
सेमी करोड
सिरोयाजी बिचरा हेर्नुहोस् त, उहाँको मुटुको चालमा समस्या आएर हस्पिटल भर्ना हुनुभएको थियो। आज एयरलिफ्ट गरेर उहाँलाई होइन स्वास्थ्यमा गम्भीर समस्या आए पछाडि चाहिँ काठमाडौँ ल्याइयो। अहिले मेडसिटी हस्पिटलमा चाहिँ उहाँको उपचार भइरहेको छ।
यो त पर्सि धरौटीमा होइन उहाँलाई चाहिँ साधारण तारिकमा छोड्नु भनेर आदेश गर्ने बित्तिकै, न्यायाधीशले आदेश गर्ने बित्तिकै सबै रोगले फ्याटै छोडिदिइहाल्छ नि। यो सेमी करप्ट भाइरस त छ्वाटै छोडेर भाग्ने हो नि त, बिजुलीको बत्ती गयो यसरी जान्छ,
केहीको डोज पनि चाहिएन,
चाहिँदैन, औषधि त खानै पर्दैन। यसको उपचारको प्रविधि कस्तो छ भने नि, यो सेमी करप्ट भाइरसले छोएको मान्छेलाई सुविधा सम्पन्न हस्पिटलमा राख्ने, अनि त्यो चलखेल गर्न सकिने व्यक्तिहरूलाई भेट्न दिने, अनि जे रुच्छ त्यही मात्रै खान दिनु होइन, उनलाई खान रुच्ने कुराहरू र रहर लागेको कुराहरू खान दिनु र समाचारहरू सम्पन्न गरेर आफ्ना मान्छेहरूलाई भेट्न दियो भने र अदालत भने उहाँलाई आराम हुन्छ, त्यसले असर गर्दैन। यो भाइरसले फेरि आजसम्म कसैको पनि ज्यान लिएको छैन, ज्यान लिएको छैन।
ज्यानले छन्। ल ठिकै छ।
हेर्नुहोस् है, अब जुन दिन आदेश हुन्छ उहाँलाई धरौटीमा छोडियो अथवा साधारण तारिकमा छोडियो अथवा बडा इज्जत रिहा गरियो भनियो भने त्यो भाइरसले फ्याट्टै छोड्छ, एउटा अवस्थामा मात्रै नछोड्ने हो।
के कुन अवस्थामा
त्यो अवस्थामा चाहिँ पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने भने चाहिँ छोड्दैन।
छोड्दा ए उसलाई के भन्छ हाम्रो टोपबहादुर रायमाझीलाई जस्तो। ल हस् सर, धन्यवाद दिन्छ यहाँलाई।
हस् त, नमस्कार।